हेलो साथीहरू, गुड मर्निङ, लस्सो फ्याफुला, नमस्ते सबैजनालाई। अनि स्वागत छ हजुरहरू सबैजनालाई मेरो युट्युब च्यानल मिसेस लामामा। अनि हजुरहरू सबैजना सन्चो सुबिस्ता हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि नयाँ दिनमा नयाँ भिडियो लिएर आइसकेको छु साथीहरू। अनि आजको वेदर चाहिँ साथीहरू एकदमै पानी परिरहेको छ, एक रफ्तारले है पानी परिरहेको छ। पारी बस्तीमा चाहिँ बादल लागिरहेको छ है। यस्तो छ आजको वेदर साथीहरू। र मैले चाहिँ आज चाहिँ यहाँनिरबाट भ्लग स्टार्ट गरेको छु। आज चाहिँ सन्डे, आज हाम्रो सबै स्टाफहरूको छुट्टीको दिन है। अनि म चाहिँ यहाँ आएको छु। अन्त आजको भिडियो चाहिँ के कस्तो हुनेछ भन्दाखेरि चाहिँ मलाई चाहिँ एकजना साथीले र्याक्स बेगोनियामा चाहिँ उहाँको चाहिँ किरा लागिरहेको छ, अनि के गर्नुपर्छ, के लगाउनु दबाई अलिकति भनिदिनु भयो भने चाहिँ एकदमै राम्रो हुन्थ्यो भनेर भन्नुभएको छ। सो मैले उहाँलाई म हजुरको लागि एउटा छुट्टै भिडियो लिएर आउनेछु भनेको छु। सो आजको भिडियो चाहिँ उहाँको लागि हुनेछ। सो साथीहरू, आज चाहिँ अब म तल जान्छु। मैले चाहिँ मेरो हस्बेन्डलाई एकदमै रिक्वेस्ट गरेको छु यो विषयमा अलिकति भनिदिनुहोस् भनेर। र साथीहरू, म चाहिँ तल जान्छु, जहाँ चाहिँ हाम्रो ऱ्याक्स रोपेको छ त्यहाँ जान्छु। र साथीहरू, यहाँ हेर्नु न, क्याक्टसले चाहिँ फुलिरहेको छ। क्याक्टसले चाहिँ यसरी फुल्दैछ। यहाँनिर येल्लो पनि छ। अन्त पानी परिरहेको छ साथीहरू यसरी। भिडियोलाई अन्तसम्म हेर्नुहोला, भिडियो एकदमै छोटो हुनेछ, हजुरहरूलाई मनपर्नेछ। आशा छ हजुरहरूले धेरै मन पराउनुहुन्छ भनेर। अन्त अब चाहिँ म तल जान्छु है। र साथी, म चाहिँ जाँदैछु ओह्रालो। यहाँ हेर्नुहोला, हाम्रो चाहिँ ड्रागन फ्रुट फलेर यहाँ हेर्नुहोस् पुरा फल्दैछ माथि माथि। आचु चु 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 पानी। Hello, good morning, good morning.
Good morning.
उहाँ चाहिँ मेरो हस्बेन्ड ज्यू हुनुहुन्छ है। उहाँलाई चाहिँ एकदम आज सन्डे छुट्टीको दिन, छिटो न पानी पर्यो, आचु भिज्यो। अन्त हामी चाहिँ दुईजना चाहिँ हामी नर्सरीमा इन्ट्री भइसकेका छौँ। यहाँ हेर्नुहोला, मेरो आवाज सुन्नु हुँदैछ कि छैन, किनभने पानीले गर्दाखेरि आवाज निकै सुन्नु भएन होला है, र पनि कान खोलेर सुन्नुहोला। प्रणय जो सुन्नु न, मलाई एकजना साथीले नि, मैले अघि तपाईँलाई भनेको थिएँ नि, उहाँको चाहिँ यो ऱ्याक्स छ नि, यहाँ आउनुहोस् न, यो ऱ्याक्स छ नि, ऱ्याक्समा चाहिँ अब किरा लागिरहेको छ होइन, अनि के गर्नु के लगाउनु सिकाइदिनुहोस् न हौ नाना भन्नुभएको छ हो मलाई। अनि म त अब डक्टरलाई सोध्नु पऱ्यो नि त, मलाई पनि अलिअलि त थाहा छ, तर अब मेन डक्टरले नै भन्नुभएको चाहिँ असल हुनेछ, साथीले विश्वास पनि गर्नुहुन्छ होला। अनि हामी चाहिँ किराहरू लाग्छ हाम्रो पनि है, अनि के गर्छ हामीले चाहिँ?
अब किरा धेरै किसिमको लाग्छ हो, किरा थुप्रो हुन्छ।
हजुर।
अब बिमारी एउटा बिमारी डिजिजै हो होइन। मान्छे पनि त बिमारी हुँदा अब के बिमारी हो, टाउको दुखेको, ज्वरो आएको, खोकी हो कि सर्दी हो कि भुँडी दुखेको हो कि, त्यो जान्नु पर्यो होइन।
हजुर।
त्यस्तो किरा चाहिँ के किरा लागेको छ, त्यो अलग अलग किराको अलग अलगै ट्रिटमेन्ट हुन्छ, त्यो जानेर नै चाहिँ उपचार गरेको चाहिँ राम्रो हुन्छ। अब जुन पायो त्यही दबाई हाल्दाखेरि त त्यो उयो हुन सक्दैन र के बिमारी लागेको छ त्यो चाहिँ
भन्नु पर्यो।
भन्नु पर्यो, भन्नु पाएर बुझ्नु सक्यो भने चाहिँ।
होइन, अब उयो होला नि त, त्यस्तो फङ्गसहरू, अब त्यही अब अर्को फटेङ्ग्राहरू लाग्यो भने चाहिँ के हाल्छ?
अब फङ्गसहरू लागेको छ भने चाहिँ फङ्गिसाइडहरू हाल्दाखेरि भइहाल्छ। अब किरा लागेको छ भने चाहिँ किरा फटेङ्ग्रा झुस्लेहरू लागेको छ भने चाहिँ त्यो के किरा लागेको छ त्यसकै ट्रिटमेन्ट गर्नु पर्यो। त्यसमा तपाईँले अब रोगरहरू पाउँछ, टपगोरहरू पाउँछ है किराको लागि, अनि एउटा उस्ताद भन्नेहरू पाउँछ, तिनीहरू हाल्यो भने हुन्छ। अब फङ्गिसाइडमा चाहिँ अब साफहरू छ, इन्डोफिलहरू छ, तिनीहरू चलाउँदाखेरि हुन्छ। त्यो हो दबाई चाहिँ त्यस्तो गऱ्यो भने चाहिँ।
हुन्छ, धन्यवाद।
तर जानेर चाहिँ गरेको राम्रो, बिमारी चाहिँ चिन्नु पर्यो, अनि चाहिँ ट्रिटमेन्ट गरेको राम्रो। हाम्रो पनि त बिमारी लागेर यस्तो भइरहेछ ऱ्याक्स, हेर्नु न यहीँ।
सबै बिमार लागेको हो? के भएको छ यसलाई चाहिँ?
यस्तो भएछ।
ए, यी यस्तो भएछ साथीहरू।
हाम्रो पनि त्यस्तो हुन्छ।
यसलाई यसको दबाई चाहिँ के हो?
त्यही पत्ता लगाउनु सकेको छैन के बिमारी हो।
नयाँ नयाँ बिमारहरू आउँदो रहेछ नि त साथीहरू ऱ्याक्सलाई चाहिँ।
हेर न यस्तो भएको छ, सबै उखालेर अब अर्को नयाँ नयाँ यस्तो भएको। क्या दामी छ है यो, हेर त हौ।
यहाँ हेर्नु न साथीहरू, कस्तो दामी छ ऱ्याक्स हाम्रोमा। यहाँ पनि छ यी, यस्तो घुमेर घुमेर आउँछ पत्ता। यो झन् कति दामी है। तपाईँलाई ऱ्याक्स मनपर्छ?
ऱ्याक्स मन पर्छ र त रोपेको पनि।
सबभन्दा बेस्ट फुल चाहिँ कुन हो?
सबै बेस्टै बेस्ट हो, आफ्नो आफ्नो नजरमा आफ्नो आफ्नो खुबी छ।
हो। अनि तपाईँलाई नर्सरीमा आएपछि चाहिँ तपाईँ सबै बिर्सिनुहुन्छ है?
सबै बिर्सिन्छ,
यता फर्केर भन्नु न अलिक मजाले, पानी परिरहेको छ, सबै बिर्सिन्छ।
सबै बिर्सिन्छ। के बिर्सिन्छ र त?
यसको के हो नाम? फुलिरहेको छ नि, इफोर्बिया हो।
त्यो थाहा छैन त्यसो।
र साथीहरू, हामी चाहिँ यहाँ नर्सरीमा यता उता डुल्दैछौँ। अनि यहाँनिर चाहिँ ह्याङ्गिङहरू छ है। अनि यहाँनिर एन्थोरियमहरू चाहिँ यहाँनिर चाहिँ अलिकति पातला पातला भएको छ, किनभने हिजो चाहिँ कस्टमरहरू आएको थियो। यहाँबाट चाहिँ कतिवटा छानेर लगेकोले गर्दाखेरि चाहिँ लथालिङ पनि छ। साथीहरू, के भन्नुहुँदैछ उहाँले चाहिँ मलाई, तिमीले चाहिँ फुलहरूको नाम चाहिँ एकदम राम्रोसँगले भन है, जतासुकै नभन है भनेर मलाई सम्झाउनु हुँदैछ प्रणय जोजोले चाहिँ होइन। सो साथीहरू, अन्त यस्तै छ। मैले चाहिँ नि हो साथीहरू, फुलको नाम चाहिँ उल्टापाल्टी भनिदिन्छु नि त, तर कतिवटा चाहिँ फेरि सही भनेको हुन्छु नि कि। अनि कतिवटा भिडियो उहाँ चाहिँ बसेर हेर्नुहुन्छ नि त, प्रणय जोजोले चाहिँ फ्री टाइममा मेरो भ्लग हेर्नुहुन्छ होइन। भ्लग हेरेर चाहिँ अन्त मलाई कराइरहेको हुन्छ, तिमीले यो फुलको नाम किन यो भन्यौ, तिमी त नि मान्छे त भन्नुहुन्छ कि। तर मलाई केही छैन क्या, के हुन्छ अन्त। आयो, यहाँ चाहिँ फन छ साथीहरू। यहाँ हेर्नु न मन्स्टेरा कति ठुलो भएको छ यो मन्स्टेरा है। तपाईँलाई म यो एउटा कुरा देखाउँछु ल। यो के हो? येल्लो लिपस्टिक हो, येल्लो लिपस्टिक हो। यो चाहिँ यहाँ चाहिँ रेडमा छ होइन।
कत्रो बढ्यो है यो त हो।
साथीहरू, हाम्रोमा चाहिँ यो प्लान्ट पनि छ, हजुरहरूलाई मैले अहिलेसम्म देखाएको थिएन है। अन्त हाम्रोमा चाहिँ यो प्लान्ट्स पनि छ। हजुरहरू कतिजनालाई त देख्नु भएको होला है। यो प्लान्ट्सको विषयमा कतिजनालाई थाहा छ, कमेन्ट्समा भन्नु सक्नुहुन्छ। यो प्लान्ट्स चाहिँ अब हाम्रोमा छ। यो चाहिँ मैले यो फर्स्ट भिडियो देखाएको हजुरहरूलाई। ए, यस्तो हुन्छ क्या, मक्खै हुनुहुन्छ है तपाईँ आफ्नै प्लान्टहरू हेर्दै है। वा, मेरो यो के भन्छ, मैले गरेको उपलब्धि भनेर चाहिँ मक्खै हुन्छ मेरो हस्बेन्ड चाहिँ। हेर्नु न यहाँ देख्नुभयो। ओ ओ ओ ओ ओ ओ ओ ओ ओ। ओके साथीहरू, आजको भिडियोलाई म यहीँ अन्त गर्न चाहन्छु। एकदमै छोटो भएको छ भिडियो, हेरिदिनु होला, माया गरिदिनु होला है। अनि अब चाहिँ म भिडियोलाई अन्त गरेँ। अब आजको भिडियोलाई यहीँ अन्त गर्छु।
Thank you so much for watching. फेरि अर्को भिडियो लिएर आउनेछु। कमेन्ट्स गर्नुहोला हजुरहरूको के प्रब्लम छ। म त्यसरी नै प्रणय जोजोलाई, मेरो हस्बेन्डलाई रिक्वेस्ट गरेर हजुरहरूको प्रब्लम, हजुरहरूको पनि कतिवटा प्लान्ट्सहरूको कतिवटा प्रब्लम्सहरू छ अनि भन्नुहोला। म उहाँलाई हात जोडेर भन्नु लाउँछु, किनभने प्रणय जोजो चाहिँ क्यामेरामा चाहिँ अलिकति लजाउँछ, लजाउनु पनि होइन, उहाँलाई चाहिँ भन्नु आउँदैन नि त। सो हुन्छ नि त मान्छेको होइन। अब म चाहिँ क्यामेरामा पुरा बोल्नु सक्छु, तर मलाई प्लान्ट्सको बारेमा त्यस्तो खासै आइडिया छैन। उहाँकोमा चाहिँ भरिपूर्ण छ आइडिया, तर उहाँ चाहिँ क्यामेरामा आएर भन्नु सक्नु हुँदैन होइन। त्यसैले म चाहिँ एकदम पहिल्यैबाट उहाँलाई रिक्वेस्ट गरेर उहाँ तपाईँहरूको अगाडि ल्याउने छु। हजुरहरूको कतिवटा प्रब्लम्सहरू छ मलाई सेयर गर्नुहोला, अनि हजुरहरूको प्रब्लम्सलाई दूर गर्छु। ओके, म पनि आएको। Thank you so much for watching. Bye bye. Bye bye भनिदिनु त। Bye bye.
Bye bye.
फेरि अर्को समस्या लिएर आउनु होला भन्नु। भन्नु। भन्नु न, भनिदिनु न एकताल। आउँछ, आउँछ। ओके, बाई बाई साथीहरू।